मैले त अब पहिला त मैले फोनबाट पनि भनेको थिएँ, मैले अहिले फोनको कुरा फोनबाट चाहिँ एकदम भन्न स्टप नै गरिदिएँ सर, साध्यै नै भएन। र उहाँहरूले एसएमएस गर्नुहुन्छ, एसएमएसबाट पनि म गर्न सक्दिनँ सर। म कतिजनाको मात्रै हेरौँ, म एकजना छु, अफिस पनि हेर्नु परेको छ, मेरो पनि घर फ्यामिली छ सर, मैले फ्यामिलीलाई पनि टाइम दिनु पऱ्यो। मेरो यो काम होइन, सेवा हो। चाहनुहुन्छ भने यहीँ आउनुहोस्, भेट्नुहोस् र मैले मिन्स भएको एक दिनदेखि 4 दिनभित्र फोन गर्नुहोस्। यदि तपाईँको त्यो दिन परेको छ भने म तपाईँहरूलाई बोलाउँछु, तपाईँले भेट्नुपर्छ। यदि परेको छैन भने आउनु पर्दैन। त्यही भएर मिन्स भएको एक दिनदेखि 4 दिनभित्र चाहिँ मलाई फोन गर्नुहोस्।
तपाईँको बोली सुन्दाखेरि त त्यो उयो हेरे जस्तै लाग्यो नि, म त च्यानलमै हेरे जस्तै लाग्यो।
युट्युब हेरे जस्तै कुनै धामी झाँक्री र म कुनै डक्टर पनि होइन। यो मैले एउटा जानेको सानो मेथड हो सर। यसले घर सबैको जोड्न चाहन्छु म सर, कसैको पनि डिभोर्स नहोस् र कसैको घर नबिग्रियोस् भन्ने मेरो चाहना हो।
जोड्न चाहन्छु।
ए, नानी मिन्स भए कहिले?
हजुर। मिन्स मलाई शनिबार 12 बजी भएको, दिउँसोको 12 बजी।
शनिबार भने अस्ति 10 गते।
शनिबार 12, यताको चाहिँ 13 तारिक, 23 तारिक, 23 तारिक भएको।
बहिनी यो पालि छैन होइन, 23 तारिक यो पालि छैन, यो पालि छैन, अर्कोचोटि मिन्स भएपछि मलाई एक दिनदेखि 4 दिनभित्र कल गर्नुपर्छ।
हजुर।
छोरा र छोरी बरोबर हो, तर हाम्रो समाजमा नि सर छोरा भएन भने घरमा सौता ल्याउने, अंश नदिने, हरेक कुरा हरेक पीडित नै। अहिले चाहिँ पीडक चाहिँ केटा मान्छे पनि पीडक रहेछन् भन्ने कुरा अहिले मैले चाहिँ एकदम नै थाहा पाएँ सर।
आज चाहिँ 5 दिन भयो कि?
भएन नानी, अब अर्कोचोटि मिन्स भएपछि कल गर्नु।
5 दिन भएपछि हुँदैन?
5 दिन भएपछि होइन, यो महिना तपाईँको परेकै छैन त्यो दिन। गर्नुहुन्छ भने मैले के गरौँ सर, म के गर्नु? औ अहिले फोन सरले बजिरहेको सुनिरहनु भएको छ, यो फोन अधिकांश पनि छोराको सर, छोरा चाहियो म्याम, छोरा चाहियो।
हजुर हजुर
डडेलधुरा, बाजुरा, डोटी, सङ्खुवा सभा हुँदा हुँदै अघि भर्खर सरहरू आउँदा दुबईबाट सुद्धा फोन आयो।
हजुर।
एउटा सरले गर्नुभयो, म्याम म 2 महिनापछि आउँदैछु, मलाई छोराको यो कहिले पर्छ भनिदिनु, म त्यही मिलाएर आउँछु भनेपछि यस्तो यस्तो फोन आइरहेछ सर। अनि मैले राम्रो रेस्पोन्स गरिरहेको छु, त्यही पनि नराम्रो कमेन्ट गर्दा चाहिँ कता कता मन चाहिँ अमिलो चाहिँ हुन्छ, तर ड्याम के।
ए हो, त्यही त, तपाईँलाई म अब अर्को महिना भएपछि म कल गर्छु नि है, हेर्नु न।
हस् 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 हस्
हस्, हुन्छ, धन्यवाद।
हस् हस्
समाजसेवी र स्पष्ट वक्ता बिनु कोइराला म्याडम, यहाँलाई स्वागत छ। हजुर,
हस् सर, धन्यवाद।
आज त पुरै माता जस्तै भएर आउनुभएको छ नि। माता त हो, तर म दुईटा बच्चाको माता भन्नुहुन्थ्यो, तर यहाँ धेरै हामीलाई फोन आएर खाना खाने पनि फुर्सद भएको छैन र बेलुका 12-1 बजीसम्म सुत्न पनि पाइएको छैन।
बच्चा कि हजुर सर, हजुर हजुर सर, हजुर सर,
कतिपयको त यहाँ त राति बेलुका बेलुका लेडिजहरूको फोन आउँछ, विशेष गरी यो जुन हजुरको भिडियो हेरेर कतिपयको डिभोर्स हुने पनि सम्भावना भइसकेको छ।
हजुर सर, हजुर हजुर
जुन छोरा पाउने भनेर चाहिँ यहाँले एउटा विधि छ भन्नुभएको छ, त्यो विधिले गर्दाखेरि छोरा पाउने, कसैको जन बढे कसैको जन घट्ने अवस्था भइसकेको छ डिभोर्स जति पनि यो पत्रकार साथीहरूको।
हजुर हजुर
र यसको मेन सूत्र के हो र यो कहाँनिर हो हजुरको ठेगाना र हजुरको नम्बर पहिले बताइदिइहाल्नुहोस् आज।
सर। सबभन्दा पहिला त सबैलाई नमस्कार गरेँ। माता त म दुईटा बच्चाकी अवश्य माता हुँ।
हजुर,
म कुनै धामी झाँक्री र म कुनै डक्टर पनि होइन। यो मैले एउटा जानेको सानो मेथड हो सर। यसले घर सबैको जोड्न चाहन्छु म सर, कसैको पनि डिभोर्स नहोस् र कसैको घर नबिग्रियोस् भन्ने मेरो चाहना हो।
जोड्न चाहन्छु भन्नुहुन्छ, मैले यहाँ थोरै जोडिहालेँ।
हजुर
पत्रकारहरूको यहाँनिर डिभोर्स हुने बेला भइसक्यो, राति 12-1 बजी राति फोन आउँछ, 2 बजी राति फोन आउँछ लेडिजहरूको, छोरा चाहियो भन्दै, अनि के हो छोरा चाहिने भन्दै अनि फोन गर्छ, के हो पारा भनेर यहाँनिर अफिस जान्छु भन्दै कता छोरा बनाउन हिँड्यो क्या भनेर
सर, होइन सर, एकदम म त्यहाँ सबै मेरो शुभचिन्तकहरू र मलाई विश्वास गर्ने मान्छेलाई के भन्यो भने राति राति हाम्रो पत्रकार सरहरूलाई फोन नगरिदिनुहोस् प्लिज। हेर्नुहोस्, 10 बजीदेखि 5 बजीसम्ममा मैले तपाईँहरूलाई ओपन गरेको छु, तपाईँहरू मलाई भेट्न सक्नुहुन्छ, फोन गर्न सक्नुहुन्छ। उहाँहरूलाई धेरै तनाव नदिनुहोस्, किनभने सबैको घरमा एउटा लेडिज मान्छेले जेन्ट्सलाई फोन गरेपछि शङ्का अवश्य हुन्छ। किनभने म पनि एउटा लेडिज हो, मेरो श्रीमानलाई फोन आयो भने मलाई पनि के कसो भन्ने कुरा हुन्छ। त्यसैले गर्दा राति राति चाहिँ फोन कसैले पनि नगरिदिनुहोस्। 10 बजेदेखि 5 बजीसम्म गरिदिनुहोस्। म तपाईँहरूको लागि सेवामा सधैँ तत्पर छु, सधैँ तपाईँहरूको फोन उठाइरहेको छु। तपाईँहरूको लागि भनेर मैले यति गरिसकेको छु भने तपाईँहरूले चाहिँ दुःख दिने काम नगरिदिनुहोस् प्लिज। मेरो चाहिँ एड्रेस चाहिँ कात्यायनी चोक, बानेश्वर, नयाँ बानेश्वर र पुरानो बानेश्वरको बिचमा कात्यायनी चोक मेरो सहकारी छ। त्यसमा 01410409 मेरो फोन नम्बर त्यो हो। प्लिज पत्रकार साथीहरूलाई, हाम्रो भाइ दाजुभाइहरूलाई चाहिँ तनाव चाहिँ दिने काम नगरिदिनुहोस्।
नम्बर पनि भनिदिनुहोस् न हजुरले।
मैले अघि नै भने सर, 410 4 9।
4 10 4 9 भनेपछि बिहान 10 बजीदेखि बेलुका 5 बजीसम्म फोन गर्ने।
हजुर सर, 5 बजीसम्म। हजुर सर।
र यहाँनिर जति पनि दर्शकहरू हेरिराख्नु भएको छ यहाँहरूलाई फर्स्टमै हामीले नम्बर भनिसकेको छौँ, यो नम्बरमा फोन गर्नुहोला।
हजुर हजुर हजुर
स्क्रिनमा राखिएको नम्बरमा पनि फोन गर्दाखेरि हुन्छ, तर बेलुका राति 12-1 बजीतिर फोन नगरिदिनु होला।
हजुर हजुर
बिहान बरु 6 बजीदेखि बेलुका 7-8 बजीसम्म गरिदिनु होला।
हजुर
र अब यो छोरो पाउने विधि छ नि हजुर, धेरैले कतिपय त 100मा लगभग 90% एकदम राम्रो कमेन्ट आएको छ र लगभग केही पर्सेन्टहरू कमेन्टहरू ए यो हावादारी माता होइन के होइन माता साता भनेर चाहिँ विभिन्न कुरा गरेर भाइरल हुनको लागि आएको होला भन्ने कुरोहरू आएको छ।
हजुर सर। हजुर हजुर सर। हजुर
यो सत्य तथ्य बताइदिनुहोस् त।
हजुर हजुर सर, मैले अघि नै भनिसकेँ सर, म अघि नै भनिसकेँ, मैले झारफुक पनि कुनै गर्ने होइन, म माता पनि होइन, म दुईवटा छोराछोरीको माता त पक्कै हो।
अघि नै भनिसक्नु भएको छ माता होइन भनेर, कसरी चाहिँ हुन्छ, के चाहिँ हुन्छ थोरै।
जसको छ नि सर त्यो मान्छेले नराम्रो कमेन्ट गर्ने हो, यो वाहियात भन्ने हो सर। जब आफूलाई पर्छ नि त्यो कुरा अनि मात्रै त्यो मान्छे पीडित हुन्छ र त्यो मान्छेले खोजी गर्छ सर। यहाँ अलरेडी आफूसँग त्यो कुराले भरिपूर्ण भएको मान्छेलाई वास्ते छैन। छोरा र छोरी बरोबर हो, तर हाम्रो समाजमा नि सर छोरा भएन भने घरमा सौता ल्याउने, अंश नदिने, हरेक कुरा हरेक पीडित नै अहिले चाहिँ पीडक चाहिँ केटा मान्छे पनि पीडक रहेछन् भन्ने कुरा अहिले मैले चाहिँ एकदम नै थाहा पाएँ सर। अधिकांश अहिले चाहिँ केटी भन्दा पनि केटा मान्छे बढी आउनुहुन्छ। म्याडमले कुरा गर्न जान्नुहुन्न त्यही भएर म आएको भनेर आउनुहुन्छ। यहाँ नदेखाउने धेरै छन् सर, अनि ठुलो कुरा गरिदिने, आफूसँग अलरेडी हुनेले त ठुलो कुरा गर्न पाइयो नि त सर।
हजुर,
अनि मलाई चाहिएको छैन यो हावा हो भनेर कमेन्ट लेख्दिनँ ठुलो कुरा भने। तपाईँहरूलाई इच्छा लाग्दैन भने नगर्नुहोस्, कमेन्ट गर्नु पर्दैन, किनभने तपाईँलाई इच्छा मैले बोलाएको होइन, तपाईँहरू खोजेर आउनुभएको हो, मैले तपाईँहरूलाई कसैलाई बोलाएको छैन। यदि तपाईँहरूलाई चाहिएदेखि मात्रै भन्नुहोस् है भने हो मैले, मेरो कुनै यो पैसा कमाउने भाँडो पनि होइन, मैले कुनै पैसा चार्ज पनि लिएको छैन। निस्वार्थ भावनाले सेवा गर्दा त तपाईँहरू यति नराम्रो कमेन्ट गर्नुहुन्छ भने पैसा ल्याए के गर्नुहुन्थ्यो? मेरो त यो निस्वार्थ सेवा मात्रै हो। कुनै पनि दिदी बहिनीहरूको घर नटुटोस्, कसैको डिभोर्स नहोस्, कसैको घर परिवारमा नराम्रो नहोस्, सबैलाई राम्रो होस्, सबैले रुन नपरोस् भनेर पो मैले यो मेथड भनेको त। तपाईँहरूको गाली खानलाई मैले यो राखेको होइन नि त सर। यो कुरा चाहिँ किन मान्छेहरूले बुझ्दैनन् र नराम्रो कमेन्ट गर्छन्? नराम्रो कमेन्ट गर्नेलाई मेरो भिडियो हेर्नु पनि पर्दैन र कमेन्ट गर्ने पनि अधिकार छैन।
जस्तै अब यहाँनिर हाम्रैमा पनि धेरै फोनहरू आएको हुन्छ, यहाँनिर पनि धेरै मिडिया साथीहरूले खिचेर भिडियो हाल्नुहुन्छ।
हजुर सर। हजुर सर।
हामी एउटालाई फोन आउँदाखेरि यति समस्या हुन्छ, कोही कोही बेला काम गरेको बेलामा विभिन्न कामहरूमा भएको हुन्छ, त्यसले टुइकले फोन आएको आएकै गर्छ।
हजुर सर।
कतिपय मान्छेहरू धेरै दिमाग चाट्नेहरू पनि हुन्छन्। अब यहाँलाई त फोन त सबै धेरैको फोन आउँछ, धेरै साथीहरूबाट फोन आउँछ, आएको चाहिँ फोन हजुरकै नम्बर दिन्छन्।
हजुर
तर कतिपय फोनहरू आउँदाखेरि, धेरै फोन आउँदाखेरि यहाँलाई उहाँहरूको प्रतिक्रिया, उहाँको भन्ने शैली अथवा उहाँले भन्ने प्रतिक्रिया के के छ?
हजुर सर। सर अब कतिले त राम्रो भन्छन् सर, कतिले यति दिमाग चाट्छन्, बुझाउन नि म बुझाउन सक्दिनँ।
कतिपय राम्रो भन्लान्, कतिपय नराम्रो भन्लान्, हरेक कुराहरू गर्लान्।
अझ म यति एग्रेसिभ हुने, यति रिसाउने मान्छे पनि म त्यति कुल भएर कुरा गर्छु। अझ मेरो म्याडमहरू यहाँ म्याडमहरूले फोन उठाउनुहुन्छ, उहाँहरू यति कुल भएर कुरा गरिदिनुहुन्छ, बरु मलाई रिस उठ्छ, उहाँहरूलाई कहिले पनि रिस उठ्दैन। उहाँहरूले फोन गर्दा यति सिस्टम यस्तो शिष्टाचारले गरिदिनुहुन्छ, म भन्दिन्छु नि यसो भनेर बरु म झर्किन्छु, उहाँहरू त्यसरी झर्किनुहुन्न। त्यति राम्रो चाहिँ फोनको रेस्पोन्स गरिदिरहनु भएको छ, तर दिमाग अति नै चाट्छन्। राम्रो कुरा गरिरहेछ फोनबाटै भनिदिनुहोस्, फोनबाट गर्न हुने भए सर म किन यो मान्छेलाई बोलाएर मलाई अफिसमा भिड बनाउने रहर छैन नि। म त एउटा काम गरेर खाने मान्छे, कर्ममा विश्वास गर्ने मान्छे, म एउटा कर्म गरेर खाइरहेको मान्छेलाई मैले त एउटा सेवा गरेँ हो नि सर। कसैलाई दुःख पाएको मान्छेलाई सेवा होस् भनेर मात्रै गरेको। तपाईँलाई इच्छा लाग्छ गर्नुहोस्, इच्छा लाग्दैन नगर्नुहोस्, मैले कसैलाई बोलाएको छैन सर।
जस्तै अब यो अफिस हजुरको जुन अब त्यही कामको लागि अफिस पनि होइन, किनकि हजुरको अन्य व्यवसाय छ, त्यो व्यवसायको अफिस हो, त्यही अफिसबाट पनि यो सेवा दिइराख्नु भएको छ, ताकि जुन हजुरको काम कार्यको लागि आउने सेवाग्राही हुनुहुन्छ उहाँहरूभन्दा बढी प्राथमिकता गरेर उहाँहरूलाई सेवा दिइराख्नु भएको छ।
हजुर होइन सर, एकदम। हजुर सर। हजुर सर। हजुर हजुर। मैले यति सेवा गर्दा पनि उहाँहरू नराम्रो गर्नुहुन्छ भने मैले के गरौँ सर, म के गर्नु? अब अहिले फोन सरले बजिरहेको सुनिरहनु भएको छ, यो फोन अधिकांश पनि छोराको सर, छोरा चाहियो म्याम, छोरा चाहियो।
हजुर हजुर
डडेलधुरा, बाजुरा, डोटी, सङ्खुवा सभा हुँदा हुँदै अघि भर्खर सरहरू आउँदा दुबईबाट सुद्धा फोन आयो।
हजुर।
एउटा सरले गर्नुभयो, म्याम म 2 महिनापछि आउँदैछु, मलाई छोराको योग कहिले पर्छ भनिदिनु, म त्यही मिलाएर आउँछु भनेपछि यस्तो यस्तो फोन आइरहेको छ सर। अनि मैले राम्रो रेस्पोन्स गरिरहेको छु, त्यही पनि नराम्रो कमेन्ट गर्दा चाहिँ कता कता मन चाहिँ अमिलो चाहिँ हुन्छ, तर ड्याम केयर, राम्रो गर्नेले राम्रो गर्छन्, नराम्रो गर्नेलाई मतलब छैन सर। खुट्टा तान्छन् र खुट्टालाई लात हानेर हिँड्नुपर्छ नराम्रो काम गर्नेलाई र देखाउन सक्नुपर्छ, त्यो लक्ष्य लिएको मान्छे हो म।
जस्तै अब यहाँनिर हजुरको अन्य व्यवसायीको अफिस हो र अब यहाँनिर हामीले आउँदाखेरि पनि लगभग हामी 15-20 मिनट आधी घन्टा बस्दाखेरि 4-5 जना मान्छेहरू लाइनमा बसिराखेको हो।
हजुर सर। हजुर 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 सर।
अन्य व्यवसायमा, यहाँको व्यक्तिगत व्यवसायमा चाहिँ यो सेवा जुन यो अहिले हजुरले सेवा गरिराख्नु भएको छ, मानव सेवा, एउटा समाज सेवा भन्नु, यसले चाहिँ कतिको बाधा अवरोध गरिराखेको छ कि यहाँको व्यवसायलाई?
हजुर। हजुर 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 सर। सर अब मेरो त अब यहाँ फेरि यो कारोबारको अफिस भएको भएर सर म त्यो कारोबारको कुरा अब मान्छेहरूको अगाडि कसरी गर्नु, अनि म्यामहरूलाई म्याम हजुरहरू गर्नुहोस् भन्छु, म उहाँहरूलाई भित्र लगेर उहाँहरूलाई सम्झाएर पठाउँछु।
हजुर।
यति गर्दा पनि मान्छेहरूलाई बिलिभ लाग्दैन र मान्छेहरू नराम्रो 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 कुरा फोनबाटै भनिदिनुहोस्। सुविधा दिँदा दिँदै पनि सर उहाँहरू औँला दिँदा डुँडुलो निल्नु खोज्छ, यति चाहिँ काम नगरिदिनुहोस् प्लिज। र बारम्बार बारम्बार टर्चर दिने काम पनि होइन सर। म पनि मेरो पनि व्यक्तिगत जिन्दगी छ, मैले त एउटा सेवा गरेँ, कसैलाई रुन नपरोस् भनेर सेवा गरेँ, तर उहाँहरू तैँले गर्नै पर्छ, खाए खा नखाए घिच भने जस्तो तैँले हामीलाई गर्नै पर्छ। सर फेरि फोन बज्यो, 5 मिनटमा 10वटा फोन आउँछ सर।
हजुर।
मैले रेस्पोन्स गर्न पनि कति गाह्रो छ। म एउटा व्यवसायी महिला पनि हुँ, त्यसको बावजुद सुद्धा सेवा गर्दा पनि मान्छेलाई चित्त बुझेको छैन भने म के गरौँ सर?
सेवा
अब निःशुल्क निस्वार्थ भावना, मेरो कुनै स्वार्थ नै छैन सर, कुनै स्वार्थ लुकेको छैन ममा।
त्यो पनि निःशुल्क, निःस्वार्थ र अब जस्तै यो भन्दै गर्दाखेरि यहाँलाई अब जति पनि जुन पुरानो आउनेहरू आइहाल्नुभयो, जति अब यहाँलाई विभिन्न ऊहरू होइन, धेरै नै अब तनावहरू पनि हुन्छ होइन, कोही बेला के मोडमा हुन्छ, कोही बेला के मोडमा हुन्छ, कतिपयको मान्छेहरूको सबैको एउटै बोली पनि हुन्छ, कतिपय जानेर बोलिराखेको हुन्छ, कति नजानेर बोलिराखेको हुन्छ।
हजुर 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 सर, हजुर हजुर हुँदैन, हजुर हजुर सर,
अब यो भिडियो हेरेर फोन गर्ने व्यक्तिहरूलाई जति पनि हुनुहुन्छ, आम दर्शकहरू हुनुहुन्छ, जति पनि चाहिँ छोरा नभएर पीडित हुने व्यक्तिहरूले कल गर्नुभयो भनेदेखि र कल गर्नु पर्दाखेरि उहाँलाई भन्नुपर्दा चाहिँ के भन्नुहुन्छ हजुर?
हजुर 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 सर म भन्छु 10 बजीदेखि 5 बजीसम्म गरिदिनुहोस्, किनभने त्यो बेलामा म अफिस आवरमा हुन्छु, मैले तपाईँहरूको फोन रेस्पोन्स गर्न पनि पाउँछु, मैले कुरा गर्न पनि पाउँछु। हिजो त मलाई यति दिक्क लाग्यो सर, यति दिक्क लाग्यो, मैले उहाँहरूलाई झुटो म कहिले नबोल्ने मान्छे झुटो बोल्नु पनि बाध्य हुनु पर्यो, अब ध्यानमा छु भन्न पनि आवश्यक पर्न आयो कि सर। यति फोन आउने, यति फोन, फेरि राम्रो कुरा गर्दा हस् भने त हुन्थ्यो, यति दिमाग चाट्छन् नि, म यस्तो भएको उस्तो भयो भने दिमाग त्यति चाहिँ नगरिदिनुहोस् प्लिज, किनभने केही चाहिएपछि केही अलिकति लोयल बन्न सक्नुहोस्, किनभने मैले तपाईँसँग पैसा लिएको भए तपाईँले घमण्ड गरेर मलाई जे पनि भन्न पाउनुहुन्छ।
हजुर।
मैले एउटा निस्वार्थ भावना सेवा गर्दा तपाईँहरू यतिसम्म रुष्ट हुनुहुन्छ भने म तपाईँहरूलाई सेवा गर्नै सक्दिनँ। मैले कसैलाई पैसा लिएर गरेको होइन, म कसैसँग केही स्वार्थ लिएको छैन, त्यसैले मैले गर्दिनँ भन्न पनि पाउँछ। यो मेरो काम होइन नि त सर, यो त मेरो एउटा सेवा हो नि त।
र म अन्तिममा जाँदा चाहिँ के भन्न चाहन्छु भने जति पनि हेर्नुहुने दर्शकहरूलाई पनि, किनकि उहाँले सेवा गरिराख्नु भएको छ, निस्वार्थ भावले चाहिँ सेवा गरिराख्नु भएको छ।
हजुर सर, हजुर हजुर
र जति पनि अहिले नेपालमा भनिन्छ छोराछोरी एक समान भनिन्छ बाहिरी रूपमा, तर भित्री रूपमा हेर्दाखेरि धेरै नै छोरा नभएको कारणले गर्दाखेरि धेरै विवाद भइराखेको छ, कतिपयको डिभोर्स हुने अवस्था पनि भएको छ भने विभिन्न कारणले गर्दाखेरि घर छोडेर हिँड्ने बाध्य भएको छ, छोरा होस् या बुढा होस् या बुढी होस् दुवैजना।
हजुर
र यहाँहरूले कल गर्दाखेरि सभ्य तरिकाले कल गरिदिनु होला र राम्रोसँगले कल गरेर बुझेर आउनु होला। र अन्तिममा पनि म भन्न चाहन्छु नम्बर चाहिँ यहाँले र भिडियो हेरेर राम्रोसँग हेरेर त्यहाँ भिडियो उहाँले पनि बोल्नुभएको छ र हाम्रो नम्बरमा पनि फोन गरेर यहाँले बुझ्न सक्नुहुन्छ। र एकछिन थोरै मिल्छ भनेदेखि अन्तिममा जाँदा जाँदै सर्टकटमा ट्रिक चाहिँ के हो त ठ्याक्कै भनिदिनुहोस् न।
हजुर सर, यो त मिन्स भएपछि मात्रै थाहा हुन्छ। म यसरी ट्रिक थाहा पाउने सर मलाई यो रहर छैन नि सर, मलाई मिडियामा बोलिरहनलाई, हजुरको मान्छेहरू बोलाएर यहाँ थुपार्नलाई, कसैले फोनमा भनिदिनु, यो ट्रिक भन्नै मिल्दैन।
त्यो ट्रिक भनेपछि
मिन्स भएपछि मात्रै त्यो दिन थाहा हुन्छ सर।
थाहा हुने हो।
जब मिन्स भएको दिनदेखि लिएर मैले त्यो दिन मात्रै थाहा पाउँछु सर। त्यसैले गर्दा मैले भन्नै सकिनँ, मलाई नै थाहा हुँदैन त्यो सर, कुन दिन पर्छ भन्ने पनि थाहा हुँदैन।
भनेपछि अब यहाँ
जब मान्छेको मिन्स भएपछि म त्यो दिन थाहा पाउँछु सर। म कुनै ध्यान गरेर होइन, म माता नि होइन, म पिता नि होइन र डक्टर पनि होइन, मैले कुनै उपाधि लिनु नै छैन।
भनेपछि
मैले त निस्वार्थ भावना सेवा गरे हो, मैले जानेको ट्रिक मैले सिकाएको मात्रै हो, अरू केही पनि होइन।
जस्तै म्याम हामीलाई चाहिँ फोन गरेर कस्तो छ भन्नुभयो भने जस्तै कुन दिनमा मिस हुँदा चाहिँ मैले फोन गर्ने होइन, जस्तै अब जोर बिजोर दिन हुन्छ नि, कुन दिनमा मिन्स हुँदा चाहिँ मैले फोन गर्ने त्यो चाहिँ भनिदिनु न भन्नुहुन्छ कि मिल्छ भने चाहिँ भनिदिनु।
हजुर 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 सर, कस्तो भने यो जोर बिजोर पनि होइन, चाइनिज क्यालेन्डर पनि होइन। यति कुरा चाहिँ हजुरहरूले एकदम नै जान्नु पर्यो कि चाइनिज क्यालेन्डरबाट गरेको हो कि भने यो चाहिँ एकदम भ्रममा नपर्नुहोस्। कुनै जोर बिजोर भन्ने हुँदैन। यो 3 देखि 4 दिनभित्र मलाई भन्नु पर्यो। त्यसपछि उहाँको मिन्स भएको दिनदेखिबाट मैले हिसाब गरेर मात्र उहाँहरूलाई भनिदिनुपर्छ सर।
जस्तै कतिपय मान्छेहरू चाहिँ बाहिर विदेशबाट फोन गर्नुहुन्छ, जस्तै हामी त्यहाँ आउन सक्दैनौँ होइन, आउन नसक्ने भएपछि हामीले त्यसको लागि चाहिँ सेवा सुविधा के पाउन सक्छौँ होला, हामी त्यहाँ आउन नसक्ने भएपछि भन्नुहुन्छ, त्यसको लागि चाहिँ के छ सेवा?
हजुर हजुर सर, मैले त अब पहिला त मैले फोनबाट पनि भनेको थिएँ, मैले अहिले फोनको कुरा फोनबाट चाहिँ एकदम भन्न स्टप नै गरिदिएँ सर, साध्यै नै भएन। र उहाँहरूले एसएमएस गर्नुहुन्छ, एसएमएसबाट पनि म गर्न सक्दिनँ सर। म कतिजनाको मात्रै हेरौँ, म एकजना छु, अफिस पनि हेर्नु परेको छ, मेरो पनि घर फ्यामिली छ सर, मैले फ्यामिलीलाई पनि टाइम दिनु पऱ्यो। मेरो यो काम होइन, सेवा हो। चाहनुहुन्छ भने यहीँ आउनुहोस्, भेट्नुहोस्, र मैले मिन्स भएको एक दिनदेखि 4 दिनभित्र फोन गर्नुहोस्। यदि तपाईँको त्यो दिन परेको छ भने म तपाईँहरूलाई बोलाउँछु, तपाईँले भेट्नुपर्छ। यदि परेको छैन भने आउनु पर्दैन। त्यही भएर मिन्स भएको एक दिनदेखि 4 दिनभित्र चाहिँ मलाई फोन गर्नुहोस्। विदेशबाट हुनेले पनि अघि नै सरले दुबईबाट फोन आएको नि सुन्नुभयो होला। मैले भने उहाँ 2 महिनापछि आउँदै हुनुहुन्छ अरे, अनि मैले उहाँको मिसेसलाई फोन गर्न लगाएँ, किनभने मिन्स हुनु पऱ्यो नि त, मिन्स भएपछि मात्रै मलाई त्यो दिन थाहा हुन्छ। त्यसैले उहाँलाई त्यो मिलाएर आउनुहोस् भनेको छु सर।
जस्तै विदेशमा हुने मान्छेले चाहिँ छुट्टै एउटा केही सेवा सुविधा हजुरले दिन सक्नुहुन्छ केही?
त्यो दिन पाए त म पनि एकदम राम्रो हुन्थ्यो सर, किनभने यहाँ नेपालमा मात्र होइन विदेशमा पनि बस्ने हामी नेपाली दाजुभाइहरूलाई र दिदीबहिनीहरूलाई त्यो सेवा दिने रहर हुँदा हुँदै नि मैले पुरा गर्नै सकिनँ सर। मलाई उहाँले वाट्सएप नम्बरमा धेरै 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 रिक्वेस्ट पठाउनु भएको छ, तर मैले सम्भवै भएन सर। घरमा गएर नि मैले यही काम गर्ने, अफिसमा नि यही काम गर्ने हो भने मेरो त जिन्दगी नै यसमै जाने भयो के सर। मैले घरमा टाइम दिन पनि पाउँदिनँ, अफिसमा त मैले टाइम यसकै लागि भनेर छुट्याउनु पर्ने भइसक्यो भनेपछि।
जस्तै कतिले चाहिँ यो कुनै कमेन्टहरू गर्दाखेरि चाहिँ अब जस्तै अहिले सामाजिक सञ्जालमा झाँक्री हुन प्रकाश भुजेल अहिले भाइरल हुनुहुन्छ नि, जस्तै प्रकाश भुजेल जस्तै चाहिँ एउटा कमानीबाट चाहिँ गर्न खोजेको होला भन्ने पनि तपाईँलाई गलत आरोप पनि लागिरहेको छ, उहाँलाई के भन्नुहुन्छ?
सर एकदम धन्यवाद सर। सरहरूले पनि देख्नु भएको छ यहाँ कतिजना आउनुहुन्छ। मैले आजसम्म 1 रुपियाँ ल्याएको छैन। कोही मान्छेले कोही माइकालाल यहाँ आएर भन्न सक्नु पर्यो तैँले यति पैसा ल्याएछस् भनेपछि त्यसलाई, अनि त्यसपछि म सवालको जवाफ दिन्छु। म कुनै पनि 1 रुपियाँ पनि लिन्न सर, 1 रुपियाँ, धेरै पैसाको त कुरै नगरौँ, 1 रुपियाँ पैसा लिन्न। निस्वार्थ भावनाको सेवा हो। कसैको छोरा जन्मेर आँसु रोकिनु, कसैको घरबार बचाउनु नै मेरो सेवा हो, त्यही हो मेरो पैसा। उहाँहरू सुखी भएर बिनु कोइरालाको जय होस् भनिदिउँ, मेरो पैसा त्यही हो सर।
हुन्छ, हस्, समय लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् सर।